नमस्कार, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। कार्यक्रम मुभी एक्सप्रेसको साथ म पारस पौडेल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। कार्यक्रमभित्र हामीले नेपाली चलचित्रसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ, जो तपाईँ अर्थात् नेपाली चलचित्रप्रति चासो राख्नुहुन्छ, अभिरुचि राख्नुहुन्छ, केवल तपाईँको लागि। अहिले भने चर्चा गरौँ गएको शुक्रबारदेखि रिलिज आरम्भ गरेका चलचित्रहरूको विषयमा हामीले तयार पारेको सामग्रीबाट। स्वीकार्नुहोस्।
फ्राइडे रिलिज अन्तर्गत दुई नयाँ नेपाली सिनेमा वैशाख 21 देखि प्रदर्शनमा आएका छन्। फरक स्वाद र शैलीमा निर्मित भोर र डमरुको डन्डी बियो एकसाथ रिलिज भएका हुन्। चर्चा प्रारम्भ गरौँ भोरबाट। खास गरी तराई क्षेत्रमा हुने दाइजो प्रथालाई मूल विषय बनाई निर्माण गरिएको चलचित्र हो भोर। फिल्म रिलिजको एक दिन पहिले बिहिबार साँझ यो चलचित्रको कुमारी हलमा स्पेसल सो गरिएको थियो। विभिन्न राजनीतिक दलका नेता, बुद्धिजीवी तथा समाजसेवीले यो चलचित्रलाई पर्दामा निहालेका थिए।
विशेष रूपमा दाइजो प्रथा छ र त्यसले जुन घटनाहरू घटिरहेका छन् त्यो घटनालाई दण्डित गर्ने कुरा जुन देखाइएको छ र त्यो साह्रै राम्रो पक्ष हो र हिम्मत जुन गरिएको छ त्यो पनि साह्रै राम्रो पक्ष हो।
जहाँसम्म सिनेमाको कुरा छ, सोझो कुरालाई सोझै रूपबाट भन्न असाध्यै गाह्रो हुन्छ। भनेपछि सिनेमालाई सिनेमाटिक ट्रिटमेन्ट बिना नै सशक्त बनाउन सक्नु भनेको झन् गाह्रो कुरो हो। यो सिनेमामा उहाँले कथा स्ट्रेट फरवर्ड भन्नुभएको छ, तर मन छुने किसिमबाट भन्नुभएको छ। सिनेमा कसैले अलिकति स्लो फिल गर्न सक्छ, तर त्यो स्लोनेसमा पनि ब्युटी छ के।
यथार्थ विषयलाई पर्दामा उतारेर समाज रूपान्तरणमा अहम भूमिका खेलेको भन्दै फिल्म हेर्नेले प्रशंसा गरेका थिए। जुन फिल्मलाई यसअघि झोला निर्देशन गरेका यादव कुमार भट्टराईले निर्देशन गरेका हुन्।
समाजका देशका जिम्मेवार व्यक्तित्वहरूको अगाडि चलचित्र भोर प्रदर्शन गरेर जुन किसिमको प्रतिक्रिया प्राप्त गर्यौँ, राज्यले यो चलचित्रलाई बोकेर हिँड्नुपर्छ भन्ने प्राय सबैको कुरा आयो। तर म र हामी चलचित्र निर्माणको टिमको तर्फबाट वास्तवमा यो चलचित्र बनाउने र प्रदर्शन गर्ने कुरोमा भन्दा पनि बढी राज्यको तर्फबाट कानुनले वर्जित गरिसकेको दाइजो जस्तो संवेदन गम्भीर कुरामाथि व्यवहारिक रूपमा कार्यान्वयन गर्नुपर्नेछ।
फिल्ममा रामनारायण ठाकुर, अनिता रानी मण्डल, प्रमेश झा, मदन ठाकुर, विष्णुकान्त झा, डली सरकार लगायतको अभिनय रहेको छ।
यो चलचित्रमा जुन कथावस्तु देखाइएको छ नि, त्यो एकदमै त्यो भावनात्मक जुन इमोसनल फ्याक्टर देखाइएको छ, त्यसले चाहिँ मलाई लाग्छ कि प्रभाव पार्छ। किनकि अब दाइजो प्रथा सम्बन्धी अब अभियानहरू धेरै गरिन्छ होइन, तर जुन चलचित्रमा जुन वास्तविक घटनालाई जुन प्रस्तुत गरिएको छ, समाजको यथार्थ घटनालाई जुन तरिकाले प्रस्तुत गरिएको छ, त्यसले चाहिँ मलाई लाग्छ प्रत्येकको मन र मस्तिष्कमा छुनेछ यो।
फिल्मलाई राज तिमल्सिना, रामगोपाल थापा र दिपेन्द्र प्रसाद सुवेदीले संयुक्त रूपमा निर्माण गरेका हुन्। मिडिया फर कल्चर प्राली प्रस्तुत भोरमा साहित्यकार कृष्ण धारावासीको कथा समावेश छ। यता सोही मितिबाट रिलिज थालनी गरेको डमरुको डन्डी बियो भने खेल रिलेटेड चलचित्र हो।
डन्डीबियोको बाघसँग सेखी गर्दैछस् त।
म पनि डमरू हुँ, बाघ हुँ भन्ने लाग्छ भने एकपटक डमरुलाई डन्डी बियोमा हराएर देखाउँ।
यो चलचित्रको शुक्रबार प्रेस सो समेत राखिएको थियो। फिल्म हेर्न विभिन्न चलचित्रकर्मी, कलाकार तथा पत्रकार आएका थिए। बन्दै आएका फिल्मभन्दा विषय र प्रस्तुतिकरणको हिसाबले केही भिन्न लाग्ने यो चलचित्र हेरिसके पश्चात अडियन्स के भन्छन् त?
जुन गेमहरू देखाइएको छ एकदम राम्रो चाहिँ देखाइएको छ। गेम हेर्दाखेरि हामी पनि इन्भल्भ पनि भयौँ, अलिकति भावुक पनि भयौँ, जुन किसिमको इन्भल्भमेन्ट छ र एकदमै राम्रो लाग्यो। र म होल टिमलाई नै चाहिँ नि डमरुको डन्डी बियोको होल टिमलाई नै कङ्ग्रेचुलेट भन्न चाहन्छु, यति राम्रो मुभी बनाउनु भएको।
बच्चा बेलामा त मैले खेल्या हो होइन, तर राम्रोसँग चाहिँ नियम भन्ने कुरा चाहिँ थाहा थिएन होइन। यो मुभी हेरिसकेपछि थाहा भयो कि ए नियम यस्तो रहेछ भनेर होइन। र त्यही हो, एउटा मौलिकतामा, आफ्नै मौलिकतामा आधारित छ चलचित्र, राष्ट्रिय भावना बोकेको चलचित्र छ, सबै नेपालीले हेर्नुपर्छ यो चलचित्र।
डन्डी बियो हो, यो पुरानो गेम के होला भन्ने सोचेर आइएको थियो होइन हेर्दाखेरि, तर चलचित्र हेरेपछि एकदमै मलाई भावुक बनाएर एकदम निर्माताको आँटलाई मैले माने। र यो चलचित्र अलिक प्रचार प्रसारमा हामीले जोड दियो भने मलाई लाग्छ यसले एकदम राम्रो कीर्तिमान कायम गर्छ जस्तो लाग्छ र हामी सबैले यसलाई सपोर्ट पनि गर्नुपर्छ जस्तो लाग्छ।
एकदमै राम्रो चलचित्र बनेको छ र मलाई एउटा कुरा चाहिँ मनमा खट्किरहेको छ, कि यति राम्रो सुन्दर गेमलाई हाम्रो सरकारले चाहिँ किन राष्ट्रिय गेमबाट हटायो? र यो चलचित्र त वास्तवमा सरकारले बनाउनु पर्ने चलचित्र थियो र जुन कुरा सरकारले गर्न सकेको कुरा आज खगेन्द्र र छेतेनजीले गर्नुभएको छ।
जसरी जुन डन्डी बियोलाई लिएर सिनेमा बनाएको छ, मैले फुल फिल्म हेर्दाखेरि एउटा डन्डी बियो बुझेँ। बच्चामा डन्डी बियो खेलिन्थ्यो, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा त्यो हो। र डन्डी बियोलाई एउटा मान्छेको ड्रिमसँग एउटा कम्पेयर गरेर जुन बनाएको छ त्यो चाहिँ आफैमा एकदम सराहनीय काम छ, राम्रो छ पिक्चर।
मैले ठुलो लडाइँ लड्दैछु, साथ दिन्छस्?
साथ दिनलाई अरू को छ र?
तेरो कुरा यस्तरी मुटुमा लाग्यो, पक्लक्कै ढलेछु।
डमरुको डन्डी बियो भने लेखन र अभिनय दुवै विधामा अब्बल साबित कलाकार स्वयं खगेन्द्रले लेखेका हुन्।
रमाइलो फिल्म बनाएको छ। अब नयाँ विषय छ, हामी सबै बच्चामा खेल्दै गरेको डन्डी बियोको विषयमा बनाएको फिल्म हो। त्यसकारण तपाईँले पनि हेर्नुभयो भने नोस्टाल्जिया हुन्छ, एकचोटि हेर्नुहोस्। दर्शकले जसले फिल्म हेर्नुहुन्छ उहाँले भन्ने कुरा कि मलाई खेलाडीको रूपमा त्यहाँ प्रस्तुत गरिँदा त्यो ठिक देखियो कि देखिएन। अब मैले त डिरेक्टरले मलाई ठिकै लागेर गरे हो हामीले, होइन? अब दर्शकले भन्ने चिज हो, मैले भन्न मिल्दैन।
छेतेन गुरुङ निर्देशित यो चलचित्रमा खगेन्द्र लामिछाने, अनुप बराल, मेनुका प्रधान, बुद्धि तामाङको शीर्ष भूमिका छ। खेलको विषयमा थुप्रै फिल्म बने पनि डन्डीबियो खेललाई पर्दामा उतारिएको यो नै पहिलो चलचित्र हो।
अहिलेको चलिरहेको मुभीहरूभन्दा चाहिँ केही अलिकति फरक चाहिँ यो मुभीको सब्जेक्ट छ होइन, खेलमाथि छ, जुन हाम्रो पहिलाको राष्ट्रिय खेल डन्डीबियोमाथि बनेको छ। अनि टोटली फेरि यो मुभी चाहिँ डन्डीबियोमै मात्र अडिएको चाहिँ होइन, यो भित्र मिठो लभ स्टोरी होइन, यो भित्र साथीहरूको बिचको सम्बन्ध, पारिवारिक सम्बन्ध को बारेमा राम्रो मिठो बुनेर चाहिँ बनेको चलचित्र हो। मलाई चाहिँ मजा लाग्यो।
सबै वर्ग र उमेर समूहका दर्शकका लागि यो चलचित्र एक मनोरञ्जनात्मक खजना रहेको निर्माण युनिटको दावी छ। समृद्धि इन्टरटेनमेन्टको ब्यानरमा विनोद गुरुङ र नोर्बु छिरिङ घलेले संयुक्त रूपमा डमरुको डन्डी बियो निर्माण गरेका हुन्।
मुभी एक्सप्रेसमा अबलाई भने हामी एउटा बिल्कुलै नयाँ चलचित्रको नयाँ गीत यहाँहरूमाझ राख्दैछौँ। तपाईँलाई कस्तो लाग्छ कुन्नी हेर्नुहोस्।
चलचित्र राम कहानीको पहिलो गीत रिलिज भएको छ। अघिल्लो साता राजधानीमा एक कार्यक्रमको आयोजना गरी फिल्मको गीत रिलिज गरिएको हो। लभ स्टोरी जनराको चलचित्र निर्देशनमा अब्बल साबित सुदर्शन थापाले यो चलचित्रको निर्देशन गरेका हुन्। निर्मात्री तथा नायिका पूजा शर्माको 26औं जन्मदिनको अवसर पारी फिल्मको गीत छाडिएको हो। पछिल्लो समय आफ्ना हरेक फिल्ममा सुदर्शनले पूजालाई नै लिने गरेका छन्। यता पूजा पनि सुदर्शन निर्देशित फिल्ममै सीमित छिन्। यी दुई लभ अफेयर्समा रहेको कुराले समेत गसिप बजारमा राम्रै स्थान पाइरहेको हुन्छ। कमेडी लभ स्टोरी जनराको यो चलचित्रमा पूजाको जोडीको रूपमा नायक आकाश श्रेष्ठले अभिनय गरेका छन्। चलचित्रका निर्माता समेत पूजा र सुदर्शन आफै हुन्। यो चलचित्र आगामी भदौ 22 गते रिलिज हुनेछ। सार्वजनिक गीत धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरेको रौतहटको सन्तपुर बस्तीमा छायाङ्कन गरिएको छ। अर्जुन पोखरेलको शब्द तथा सङ्गीत समावेश गीतमा सुगम पोखरेल र अन्जु पन्तले आवाज भरेका छन्। पूजा र आकाशलाई कविराज गहतराजले नचाएका छन्। चलचित्रमा पूजा शर्मा, आकाश श्रेष्ठ, केदार प्रसाद घिमिरे, जितु नेपाल, विल्सन विक्रम राई, रविन्द्र झा लगायतको अभिनय रहेको छ।
अबलाई भने कार्यक्रममा पालो भएको छ एउटा छोटो विश्रामको, त्यस पछाडि हामी अरू सामग्री लिएर यहाँहरूमाझ आउने नै छौँ। हेर्दै गर्नुहोला मुभी एक्सप्रेस। आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत छ। कार्यक्रम मुभी एक्सप्रेस हेरिरहनु भएको छ। सगरमाथा टेलिभिजनमा तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ। कार्यक्रमभित्र हामीले नेपाली चलचित्रसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ।
फिल्म मेकर्सहरूको संस्था चलचित्र निर्माता सङ्घले हलवालाहरूको मनोमानीप्रति लक्षित गर्दै चरणबद्ध आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। शुक्रबार बसेको निर्माता सङ्घको बैठकले जेठ 1 देखि 4 गतेसम्म चरणबद्ध आन्दोलन गर्ने निर्णय गरेको छ। जस अन्तर्गत जेठ 1 गते विभिन्न हलमा पुगेर कालोपट्टि बाँधी उपस्थित हुने कार्यक्रम रहेको छ। त्यस्तै जेठ 2 गते चलचित्र विकास बोर्डमा कुनै पनि चलचित्र सेन्सर नगर्न दबाब दिँदै धरना दिने बताइएको छ। त्यसो त आन्दोलन निर्माताहरूकै हक हितका लागि भएको भन्दै सङ्घले 4 गतेबाट सम्पूर्ण सिनेमा हलहरूमा कुनै पनि चलचित्र प्रदर्शनमा रोक लगाउने निर्णय समेत गरेको छ।
यता निर्माताहरूले फिल्म चलाउने रोक लगाउने कठोर निर्णय गरेपछि शुक्रबार नै चलचित्र प्रदर्शकहरूको छाता संगठन नेपाल चलचित्र संघले पनि वार्ता कमिटी गठन गरेको छ। क्यूएफएक्स हलका निर्देशक भास्कर ढुङ्गानाको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली चलचित्र संघले गठन गरेको हो। निर्माताहरूले आन्दोलनको कार्यक्रम घोषणा गरे लगत्तै जेठ 10 गते भित्रै समस्याको समाधानका लागि वार्ता प्रक्रिया अगाडि बढाउने गरी संघले समय सीमा तोकेको हो। साथै संघले सार्वजनिक गरेको विज्ञप्तिमा बक्स अफिस कार्यान्वयनमा लैजाने निर्णय गरिएको उल्लेख छ। हाल चलचित्र संघको नेतृत्व प्रदीप उदयले गरिरहेका छन्। यता निर्माता संघको नेतृत्व भने आकाश अधिकारीले गरिरहेका छन्। यससँगै जेठ पहिलो साताबाट रिलिज थालनी गर्ने तयारीमा रहेका फिल्म मारमा परेका छन्। फिल्म चल्ने र नचल्ने अन्यल अवस्था रहेकाले जेठ रिलिज हुने अन्य फिल्मले समेत प्रचार प्रसार अगाडि बढाएका छैनन्।
कार्यक्रम मुभी एक्सप्रेस हेरिरहनु भएको छ। मुभी एक्सप्रेसमा अबलाई भने हामी एउटा चलचित्रको विषयमा चर्चा गर्न चाहन्छौँ। त्यो चलचित्र अब रिलिज तयारीमा जुटेको छ र यसले आफ्नो पब्लिसिटी दौडलाई पनि जोड दिएको छ। त्यो को हो त हेरौँ।
आजसम्म यो संसारमा कसैको लभ स्टोरीको ह्याप्पी एन्डिङ सुनेकै छैन। धन्न यो मुटुभित्र हुन्छ र देखिँदैन। यदि देखिन्थ्यो त यो संसारमा पानीको मात्रा भन्दा बढी यो टुक्रेको मुटुको मात्रा धेरै हुन्थ्यो होला।
आगामी वैशाख 28 गते रिलिज मैदान उत्रने चलचित्र लम्फू यतिबेला प्रचार प्रसारका सिलसिलामा मोफसल पुगेको छ। यो टिमले धरान, पोखरा, हेटौँडा लगायतका स्थानमा पुगेर त्यहाँका स्थानीय सञ्चारकर्मीसँग साक्षात्कार गरेको थियो। बेरोजगार युवाहरूको मर्म बोल्ने चलचित्र लम्फूलाई गोपाल चन्द्र लामिछानेले निर्देशन गरेका हुन्। के भन्छन् त फिल्मलाई लिएर निर्देशक लामिछाने?
हरेक मान्छेको जीवनमा सुख दुःख हाँसो खुसी जसरी चाहिँ तपाईँको चाहिँ रिभिल भइराखेको हुन्छ, जसरी चलिराखेको हुन्छ, लम्फुमा पनि त्यसरी नै चलिराखेको छ। र त्यो सबै एज होल चाहिँ प्याकेज छ, त्यसमा चाहिँ सबैको प्याकेज छ। यो घटी यो बढी यो कम भन्ने चाहिँ छैन। प्याकेज एउटा सिनेमामा, मेन स्ट्रिम सिनेमामा हुनुपर्ने जुन चाहिँ मसलाहरू हुन्, जुन चिज तत्त्वहरू हुन्, ती चिजहरू सबै छन्।
चलचित्रका लगानीकर्ता हुन् शक्ति बल्लभ घोरासैनी। उनले फिल्मको लगानी सुरक्षित हुने पाटो कतिको देखेका छन् त?
यो बिजनेस हो, उहाँले पनि लगानी गर्नुभयो, हामीले पनि लगानी गरेको, त्यो लगानीलाई उहाँले पनि सुरक्षित गर्नुपर्छ, उहाँहरूको लगानीलाई हामीले पनि सुरक्षित गर्नुपर्छ। एउटैले मात्रै, जस्तै अब निर्माताले निर्माताले मात्र बाँचौँ भन्ने कुरो नै होइन, किन एक अर्काको परिपूरक भएपछि दुइटै बाँच्नुपर्छ होइन। यो त्यस्तो ठुलो जस्तो मलाई लाग्दैन, त्यो फेरि ठुलो चाहिँ हाम्रो लफडा पनि हो जस्तो मलाई लाग्दैन, एउटा सामान्य सेयर बाँडफाँड हो होइन। अब अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि अलिकति जुन सेयर बाँडफाँडदेखि जुन अब अरू कुरा छ नि, जुन व्यवहारिक कुरा चाहिँ अलिकति नमिले जस्तो लाग्छ मलाई।
छोडिँदैन पीर चिन्ता लिँदैन, दुई दिनको जिन्दगीमा बेकार, चाहे गोजीमा सुक्कै नहोस् यार।
फिल्ममा कवीर खड्का, मरिस्का पोखरेल, सलोन बस्नेत, कुसुम श्रेष्ठ, सञ्जित भण्डारी लगायतको मुख्य भूमिका रहेको छ।
तिमी छोरो त हाँस्न मन लाग्छ, तिमी छोरो त बाँच्न मन लाग्छ।
उदयमान कलाकार कवीर र सञ्जितले लम्फू आफूहरूका लागि निकै महत्त्वपूर्ण चलचित्र साबित हुने बताएका छन्।
हाम्रो मुभी लम्फू वैशाख 28मा आउँदैछ। वैशाख 28 माने मे 11मा। अब लगभग मैले 2 वर्ष मिहिनेत गरेको छु। हाम्रो टिमले 5 वर्ष भइसक्यो लम्फू भनेर लम्फूको लागि हिँड्नु भएको। अब हाम्रो त्यो मिहिनेत कस्तो कस्तो लाग्छ एकचोटि हेरेर प्रतिक्रिया दिनु होला।
लम्फूले मलाई डेफिनेटली राम्रो गर्छ, किनभने मैले काम लम्फूमा मैले आफ्नो उसले भ्याएसम्म, बलबुताले भ्याएसम्म मैले राम्रो काम गर्ने प्रयास गरेको छु। र हाम्रो गोपाल चन्द्र लामिछाने डाइरेक्टर साहबले पनि एकदम मिहिनेत गर्नुभएको छ, यसमा होल टिमले मिहिनेत गर्नुभएको छ। सानो सानो एउटा रोलमा काम गर्ने आर्टिस्टहरूदेखि लिएर टेक्निसियनहरूदेखि लिएर सबैले एकदम मिहिनेत गर्नुभएको छ। त्यस कारणले लम्फू डेफिनेटली राम्रो हुन्छ, लम्फू चल्छ। लम्फू चलेपछि त म चलिहाल्छु नि सर, होइन र?
लम्फू भन्न साथ पुरुष प्रधान लाग्न सक्छ। यी दुईको चरित्रले दर्शकलाई के फिल्म हेरुन्जेल बाँधेर राख्न सक्ला त?
एक्स्ट्रा खतरा वाउवाला स्टोरी हो होइन, यो एउटा नर्मल मान्छे, साधारण मान्छेको जीवनमा घट्ने घटना देखाइएको छ, जुन समाजमा देखिरहन्छ होइन, देखिरहेको हुन्छौँ हामीले यो। अनि यो स्टोरी चाहिँ धेरै मान्छेहरूले आफूसँग आफूलाई महसुस गर्छन्, यो मेरो क्यारेक्टरलाई आफूलाई महसुस गर्छन् जस्तो लाग्छ। अनि त्यही रिलेट गर्न सक्ने भएकोले यो मुभीको एउटा मेन अडियन्स तान्ने चाहिँ यही एउटा मूल मन्त्र जस्तो लाग्छ मलाई।
लम्फू त एउटा जस्तो टाइटल बोकेको छ, एउटा लम्फू भनेर एउटा जुन टाइटल बोकेको छ त्यो चाहिँ फिमेल प्रधान भएको मेल प्रधान भएको कारणले मात्रै त्यस्तो देखिएको। मेल फिमेलको बराबर उपस्थिति छ, त्यस्तो केही पनि फिल्म हेर्दा चाहिँ त्यस्तो केही पनि लाग्दैन।
चलचित्रका लागि नायिका मरिस्का पोखरेलले भने पर्याप्त समय खर्चिएको देखिँदैन। जे जस्तो भए पनि फिल्म रिलिजको मुखैमा आइपुगिसकेको छ र अब बाँकी दर्शकको हातमा छ यो चलचित्र चल्ने नचल्ने भन्नेमा। भूपतिको कथा समावेश चलचित्रलाई दीपक बज्राचार्यले छायाङ्कन गरेका हुन्।
तिमीलाई भुलेर
जिउनु परे मरिदिन्छु म यो बाचा भयो। पागल भन चाहे पागल प्रेमी, चाहे पागल भन मलाई या पागल प्रेमी भन, यस्तै मेरो जिउने ढाँचा भयो।
यति बेला यहाँहरू कार्यक्रम मुभी एक्सप्रेस हेरिरहनु भएको छ। मुभी एक्सप्रेसभित्र हामीले नेपाली फिल्मसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरू पालै पालो प्रस्तुत गरिरहेका छौँ। अबलाई भने अर्को एउटा सामग्री स्वीकार्नुहोस्।
चलचित्र प्रेमालयको निर्माण घोषणा गरिएको छ। राजधानीमा गएको साता एक कार्यक्रमका बीच फिल्मको औपचारिक निर्माण घोषणा गरिएको हो। थुप्रै म्युजिक भिडियो खेलिसकेका निराजन प्रधानले यसै फिल्मबाट नायकको रूपमा डेब्यू गर्ने भएका छन्। निराजन र मरिस्का पोखरेललाई शीर्ष भूमिकामा लिएर बनाउन लागि यो चलचित्रलाई कुमार शाहले निर्देशन गर्नेछन्। शाहको पनि यो डेब्यू निर्देशन हो। यो चलचित्रमा निराजन र मरिस्काको अलावा सन्नी ढकाल, सूर्य थापा, रविन्द्र झा, दालमन पुन लगायतको अभिनय रहने बताइएको छ। फिल्म प्रेम कथाको सेरोफेरोमा घुम्नेछ। आउँदो सातादेखि छायाङ्कन प्रारम्भ गरिने फिल्म अस्ट्रेलिया तथा नेपालमा खिचिनेछ। किरण माइकलको लेखन रहेको प्रेमालयलाई रोहा शर्माले छायाङ्कन गर्नेछन्। एसके स्क्वायर प्रोडक्सन र प्लस इन्टरटेनमेन्टको ब्यानरमा बन्ने प्रेमालयमा कार्यकारी निर्माताको रूपमा मनोज अधिकारी, किरण माइकल र ऋषिकेश गिरी छन्। यसैबीच उक्त कार्यक्रममा अर्को चलचित्र रुमानीको पनि घोषणा गरिएको छ। यो चलचित्रलाई अस्ट्रेलियामा बसेर नेपाली फिल्मको निर्माण तथा प्रदर्शनमा सक्रिय रहँदै आएका निर्माता मनोज अधिकारीले निर्देशन गर्ने जनाइएको छ। उनको डेब्यू निर्देशनमा बन्ने यस फिल्ममा कलाकार भने छनौट हुन बाँकी छ।
हवस् त, कार्यक्रम मुभी एक्सप्रेसको निर्धारित समय आजको लागि लगभग सकियो। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि हामी यहाँहरूप्रति हार्दिक कृतज्ञ छौँ। हाम्रा आगामी श्रृङ्खलाहरू पनि हेर्न नछुटाउनुहोला। यो भन्दै कार्यक्रम मुभी एक्सप्रेसको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार। तर यहाँहरू पनि हेर्दै रहनुहोला सगरमाथा टेलिभिजन।